नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू सामु केही इनसाइड अप ब्रेकआउट दिएका स्टकहरू यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र कमेन्ट गरेर जे जस्ता जिज्ञासाहरू छन् कमेन्ट गरेर बताइदिनु होला भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। सबभन्दा पहिलो स्टक रहेको छ आजको इनसाइड अप ब्रेकआउट दिनेमा Bindabasini hydro power development company limited BHDC 590 रहेको छ यसको अहिलेको मूल्य। यसैगरी यसको अनलकिङ पिरियड 2025 7 महिना 17 रहेको छ भने यसको मेगावाट क्यापासिटी 115.4 मेगावाट रहेको छ भने मेगावाट पार कस्ट 18.79 रहेको छ, 79 करोड रहेको छ। यसको पब्लिक सेयरमा 15%का सेयर होल्डरहरू रहेका छन् भने प्रमोटर सेयरमा यसको 75% रहेको छ भने लोकल सेयरमा 10% रहेको छ। त्यसैगरी यसको चुक्ता पुँजी 1 अर्ब 05 करोड रहेको छ भने यसको टोटल मार्केट क्यापिटलाइजेसन 6 अर्ब 20 करोड रहेको छ। त्यसैगरी 52 हप्ताको हाई लो हेर्नुपर्दा यसको 590 52 हप्ताको हाई रहेको छ भने 299.30 52 हप्ताको लो रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 459.04 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 415.51 रहेको छ। त्यसै गरी इपिएस यसको हेर्नु क्वार्टर थ्रीको यसको 6.78 रहेको छ भने यसको नेटवर्थ 115 रहेको छ र यसै गरी यसको पिभी रेसियो 5.13 रहेको छ भने रिटर्न अन इक्विटी 7.84 रहेको छ भने रिटर्न अन एसेट्स 3.19 रहेको छ भने ग्रोथ रेट यसको 10.93 रहेको छ भने पिइजी भ्याल्यु यसको 7.96 रहेको छ। यसै गरी हामी यसको यो क्वार्टर रिपोर्ट पनि हेरौँ। क्वार्टर रिपोर्ट साथै यसको क्वार्टर थ्रीको रिपोर्ट अहिलेको अवस्थामा रहेको छ भने 79-80 र 80-81 को कम्पेयर गर्नुपर्दा यसको चुक्ता पुँजीमा कुनै वृद्धि देख्दैनौँ भने डिपोजिटमा चाहिँ हामीले 17.61% को वृद्धि देख्छौँ। त्यसै गरी नेट प्रफिटमा पनि हामीले 10.93% को वृद्धि देख्छौँ भने नेटवर्थमा पनि हामीले 1.15% को वृद्धि देख्छौँ। रिटर्न अन इक्विटीमा पनि हामीले 9.34% को वृद्धि देख्छौँ भने रिटर्न अन एसेट्समा पनि हामीले 14.75% को वृद्धि देख्छौँ। त्यसै गरी रिजर्भ एन्ड सरप्लसमा पनि हामीले 11.33% को वृद्धि देख्छौँ भने यसको प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा पनि हामीले 113.55% को वृद्धि देख्छौँ। यसै गरी हामी सरसर्ती हेरौँ यसलाई, सरसर्ती यसको नेट प्रफिट पनि हेरौँ। नेट प्रफिट पनि 6 दशमलव भनेपछि 6 करोड 42 लाखबाट 7 करोड 12 लाखमा आएको छ, 10.93% को वृद्धि छ। इपिएसमा पनि हामीले इपिएसमा चाहिँ 16.81%, 8.15बाट 6.78मा आएको अवस्था देख्छौँ भनेपछि इपिएसमा चाहिँ घटेको अवस्था हामीले देख्छौँ है। यसै गरी फन्डामेन्टली राम्रै रहेको छ, यति खास नराम्रो रहेको छैन, अति नै राम्रो रहेको छ यो stock Bindabasini hydro power development company limited. यसै गरी यसलाई हामी चार्टबाट एनालिसिस गर्नुपर्दा अहिलेको अवस्थामा यसले के गरेको त इनसाइड अप ब्रेकआउट दिएर माथितिर गएको अवस्था देख्छौँ हामीले। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले हाइड्रो पावर कम्पनी हो। अब यसको हामी सबभन्दा पहिलो सपोर्ट जोन हेरौँ होइन, सपोर्ट जोन हेरौँ, त्यसपछि रेसिस्टेन्स। यो सपोर्ट जोन देख्नु 495, 491देखि लिएर 495 यसको सपोर्ट जोन रहेको छ भने यसको रेसिस्टेन्ट रहेको छ। यसको रेसिस्टेन्ट हामीले हेर्नुपर्दा यसको रेसिस्टेन्ट रहेको छ अहिलेको अवस्थामा यो 590बाट लिएर यो यहाँसम्म भने 585बाट लिएर 590सम्मको यो रेसिस्टेन्ट यसको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, हामीले ट्रेन तान्न पनि सक्छौँ। यो 585बाट यो माथिको टप रहेको छ अहिलेको रेसिस्टेन्ट। यो चाहिँ यिनीहरू चाहिँ के हो त यो सपोर्ट जोन, यो पहिलो सपोर्टलाई ब्रेकआउट दिएर यो दोस्रो सपोर्टलाई पनि ब्रेकआउट दिएर माथि अहिले रेसिस्टेन्ट नयाँ क्रिएट गरेको अवस्था देख्छौँ। अनि त्यसै गरी हामी अर्को स्टकमा लागौँ। अर्को स्टक रहेको छ ग्रिन भेन्चर्स लिमिटेड, GVL भन्छौँ हामीले यसलाई। यो पनि अनलकिङ डेट यसको 2025 4 महिना 3 रहेको छ भने मेगावाट क्यापासिटी यसको 52.400 मेगावाट रहेको छ भने मेगावाट पार कोस्ट यसको 23 करोड 05 लाख रहेको छ। त्यसै पब्लिक सेयरमा यसको 10% रहेको छ भने प्रमोटर सेयरमा यसको 80% रहेको छ भने लोकल सेयरमा चाहिँ 10% रहेको, अति नै राम्रो रहेछ। प्रमोटर सेयर धेरै रहेछन् प्रमोटरहरू। त्यसै गरी यसको चुक्ता पुँजीमा 3 अर्ब 13 करोड रहेको छ भने यसको टोटल मार्केट क्यापिटलाइजेसन 14 अर्ब 53 करोड रहेको छ। यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा यसको 315.60 52 हप्ताको लो रहेको छ भने 52 हप्ताको हाईमा 488.40 रहेको छ।
120 दिनको एभरेज हेर्नुपर्दा 429.81 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 403.43 रहेको छ। त्यसै गरी इपिएसमा हामीले 8.33% रहेको छ भने डिस्ट्रिब्युटेड इपिएसमा 8.33 रहेको छ, नेटवर्कमा 115.31 रहेको छ भने पी रेसियोमा हामीले 55.82 रहेको छ भने पिबी रेसियोमा हामीले 4.03% रहेको छ भने रिटर्न अन इक्विटीमा 9.64 रहेको छ भने रिटर्न एसेट्समा 31.85 रहेको अवस्था हामीले देख्छौँ। त्यसै गरी यसलाई पनि हामी यसको क्वार्टर रिपोर्ट हेरौँ कस्तो अवस्थामा रहेको छ त। यो जिबिएलको ग्रिन भेन्चर कम्पनी लिमिटेडको, ग्रिन भेन्चर लिमिटेडको हामी चाहिँ यसको फन्डामेन्टली हेरे पनि क्वार्टर रिपोर्ट पनि हेरौँ। क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा यसको कुनै पनि घटबड देख्दैनौँ। चुक्ता पुँजीमा, निक्षेपमा, डिपोजिटमा पनि हामीले यति खास 11.30 करोड रहेको छ। पहिले 11.46 रहेको थियो, 46बाट यसमा घटेको छ 80-81को क्वार्टर टू अनुसार। नेट प्रफिटमा चाहिँ हामीले देख्न पर्दाखेरि 30बाट नेट प्रफिट 26मा आएको अवस्था देख्छौँ। यसमा पनि हामीले 13.66%को लगभग गिरावट नै देख्छौँ भने यो 30 करोड 16 लाख थियो भने 26 करोडमा आएको छ। त्यसै गरी इपिएसमा पनि हामीले 9.65 रहेको थियो भने 8. भनेपछि 13.68%को चाहिँ गिरावट देख्छौँ भनेपछि यसको क्वार्टर रिपोर्ट नेटवर्कमा चाहिँ 115, 106बाट 115, 8.11%को चाहिँ वृद्धि देख्छौँ है। यो फन्डामेन्टली यदि खास स्ट्रङ नभए तापनि हामीले यसलाई अहिलेको अवस्थामा यसको पर्फर्मेन्स क्वार्टर रिपोर्टको अनुसारले चाहिँ यति खास राम्रो पर्फर्मेन्स दिएको छैन अवस्था। फन्डामेन्टली भनेको यसको इपिएस हामीले हेर्नुपर्दा 8.33 भनेपछि ठिकै हो, राम्रै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ इपिएस पनि। यसै गरी हामी यसलाई पनि चार्टबाट एनालिसिस गरौँ। अहिलेको अवस्थामा हामीले यसलाई चार्टबाट हेर्नुपर्दा यो 405देखि यो 412 थियो पहिला, अनि अहिले आएर 441देखि 457 बनाएर फेरि के गरेको छ 482को रेसिस्टेन्स रहेको छ भने 457को सपोर्ट रहेको छ भने अहिलेको अवस्थामा 482को के गरेको छ त 482.60%को चाहिँ के रहेछ त ग्रिन भेन्चरको यसको रेसिस्टेन्स रहेको छ। अहिले चाहिँ हालै यो 465मा रहेको छ, 30%ले बढेको छ भनेपछि यसले केही करेक्सन दिएला, केही करेक्सन दिएर फेरि माथि बढ्ने तत्करमा रहनेछ भन्ने कुरो विश्वस्त हुन सक्छौँ हामी। त्यसै गरी अर्को स्टक हेरौँ हामी। अर्को स्टक हाम्रो रहेको छ नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड नेस्डो। यसको पनि हामी पब्लिक सेयरमा 33% रहेको छ भने प्रोमोटर सेयरमा 67% रहेको छ। यसको चुक्ता पुँजी 25.50 भनेपछि 25 करोड 50 लाख रहेको छ भने टोटल मार्केट क्यापिटलाइजेसन 4 अर्ब 994 करोड रहेको छ। त्यसै गरी यसको 52 हप्ताको हाई हेर्नुपर्दा 52 हप्ताको लोमा 1426 रहेको छ भने 2195 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज हेर्नुपर्दा 1681.62 120 दिनको एभरेज रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 1704.37 रहेको छ। त्यसै गरी इपिएस हामीले हेर्नुपर्दा 24.09% रहेको छ भने यसको नेटवर्थ 395.01 रहेको छ। एनपिएल हामीले 12.58 अति नै बढेको छ। पी रेसियो हेर्नुपर्दा 80.37 रहेको छ भने पिबी रेसियो 4.90 रहेको छ भने रिटर्न इक्विटी 6.3। त्यसै गरी यसको क्वार्टर रिपोर्ट पनि हेरौँ सरसरी। यसको क्वार्टर रिपोर्टमा हामीले मेन हेर्नुपर्दा हामीले यसको चुक्ता पुँजीमा कुनै घटबड भएको छैन। पुरै हेर्नुपर्दा 79-80को कम्पेयर गर्नुपर्दा रिजर्भमा पनि हामीले 23 दशमलव भनेपछि पहिला थिएन, 79मा क्वार्टर थ्रीमा थिएन, अहिले आएर रिजर्भ बनाएको छ 23.37 करोड रहेको छ। त्यसै रिटर्न अर्निङमा पनि 51 रहेको छ। त्यसै डिपोजिट्समा पनि 4.71%को चाहिँ गिरावट देख्छौँ। लोनमा पनि हामीले चाहिँ 15.82%को चाहिँ लोन गिरावट देख्छौँ भने 29.09%को चाहिँ गिरावट देख्छौँ। अपरेटिङ प्रफिट नेट प्रफिटमा पनि 68 दशमलव नेट प्रफिट पनि 14 करोड 69 लाख पहिला थियो भने अहिले आएर 4 करोड 61 लाख रहेको छ भने चाहिँ 14बाट 4मा झरेको छ, 10 लाख लगभग 10 करोडको लगभग 68.63%को चाहिँ हामीले चाहिँ घाटा देख्छौँ नेस्डो समृद्ध लघु वित्तीय संस्था लिमिटेडको। यसको इपिएसमा पनि 76.8बाट 24.09मा आएको अवस्था हामीले देख्छौँ। यो इपिएस पनि घटेको देख्छौँ। भनेपछि अहिलेको यसमा चाहिँ नेटवर्थ यसको 368.61बाट 395 रहेको छ, 7.16%को चाहिँ वृद्धि हामीले देख्छौँ भने अरू चाहिँ यसको के छ त फन्डामेन्टली अहिलेको पर्फर्मेन्स फन्डामेन्टली स्ट्रङ भए तापनि अहिलेको क्वार्टर पर्फर्मेन्स चाहिँ नराम्रो हामीले देख्छौँ। त्यसै गरी नेस्डो समृद्ध लघु वित्तीयलाई हामीले चार्टबाट एनालिसिस गर्नुपर्दा 36मा अहिले आएर क्लोजिङ दिएको छ भने यसको पहिलो 1850को सपोर्टलाई चाहिँ ब्रेकआउट दिएर माथितिर गइसकेको छ र अहिलेको अवस्थामा 2055को यसको रेसिस्टेन्ट रहेको छ। अब यसले 34%ले बढेको छ, अहिलेसम्म 34%ले बढेको छ। अब केही करेक्सन दिएला या करेक्सन नदिएर डाइरेक्ट यसले के गर्ला, 2055सम्मको चाहिँ रेसिस्टेन्ट चाहिँ यसले एचिभ गर्नेछ, किनकि केही करेक्सन दिएर यसरी बढेको अवस्था देख्यो, हायर हाई बनायो, फेरि हायर बनाएर फेरि हायर लो बनायो, फेरि अब हायर हाईतिर जाने तत्करमा छ। अब या त हायर लो बनायो भने यहाँबाट अब मार्केट तलतिर जाने, अब हायर हाई बनाएर यहाँसम्म यसको 2055सम्म चाहिँ यो जाने जसरी पनि बढ्ने उसमा रहेको छ, यो होल्डमा रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। यसै गरी अर्को स्टक रहेको छ इमर्जिङ नेपाल लिमिटेड ENL। यसको अनलकिङ डेट पनि 25/2/16 रहेको छ, भनेपछि 2025 जेठको फेब्रुअरीको 16 रहेको छ। पब्लिक सेयरमा यसको 10% रहेको छ, प्रमोटरमा 90% रहेको छ, भनेपछि पब्लिक प्रमोटर सेयर 90% रहेको छ, भनेपछि अति नै राम्रो कन्डिसनमा रहेको छ यो इमर्जिङ नेपाल लिमिटेड। अहिलेको अवस्थामा हामीले यसको चुक्ता पुँजी हेर्नु 55 करोड 56 लाख रहेको छ भने टोटल मार्केट क्याप यसको 5 अर्ब 09 करोड रहेको छ। फ्लोट क्याप यसको 50 करोड 89 लाख रहेको छ भने 52 हप्ताको हाई हेर्नुपर्दा 610 52 हप्ताको लो रहेको छ भने 1054.40 यसको 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज 815.93 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 839.79 रहेको छ। त्यसै गरी यसको इपिएस 3.65 रहेको छ भने यसको डिस्ट्रिब्युटेबल इपिएस 3.65 रहेको छ। नेटवर्थ यसको 107.24 रहेको छ भने यसको पी रेसियो 250.96 रहेको छ भने पिबी रेसियो 8.54 रहेको छ। रिटर्न अन इक्विटी यसको 1.88 रहेको छ भने रिटर्न अन एसेट्स 1.85 रहेको छ। यसै गरी हामी यसलाई चार्टबाट पनि हेरौँ। अहिलेको अवस्था यसले पनि के गरेको छ त ठ्याक्कै इनसाइड अप ब्रेकआउट दिएर माथितिर गइरहेको अवस्था हामीले देख्छौँ। अहिलेको अवस्थामा यस्तो इनसाइड अप ब्रेकआउट दिएको स्टकहरूमा चाहिँ हामीले लगानी गऱ्यो भने निश्चय पनि राम्रो। अझ यो त अति नै राम्रो अवस्थामा रहेको छ। यसले के गरेको छ त सट्टै यसले के गरेको छ त ठ्याक्कै करेक्सन दिएर पनि करेक्सन 13%को डाउनलोड गएर तलतिर गएर करेक्सन दिएको छ, 916मा आएर क्लोजिङ दिएको छ भनेपछि यो यहाँसम्म यसको अबको टार्गेट भनेको हामीले यसको रेसिस्टेन्स भनेको 981 रहेको छ, 981.0 रहेको छ भनेपछि अति नै राम्रो कन्डिसनमा रहेको छ। यसलाई चाहिँ हामी अहिले बाई गऱ्यौँ भने चाहिँ निश्चय पनि यो इमर्जिङ नेपाल लिमिटेडबाट चाहिँ हामी राम्रो प्रफिट बुक गर्न सक्छौँ भन्दै म आजको यस विषयवस्तुलाई यहीँ बिट मार्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।